जय मसीह। तपाईँ हेर्दै हुनुहुन्छ लाइफ न्युज, म हुँ जेरोम। दर्शकवृन्द, तपाईँहरूको सामु मैले सधैँ क्रिस्चियनिटी सम्बन्धी भिडियोहरू लिएर आउने गर्दछु र आज पनि त्यस्तै भिडियो लिएर आएको छु। र आज म कुनै अन्य व्यक्तिलाई होइन, तर म स्वयं नै एउटा विषय लिएर आएको छु। त्यो विषय चाहिँ अहिले जुन नेपालमा एउटा सानो घटना घटेको छ, तर नेपालका मेन स्ट्रिम मिडियाले यो घटनालाई बडो गर्वको साथ छापेको छ। नयाँ सालको आगमनसँगै नेपाल सरकारले आफ्नै देशका 4 जना इसाईहरूलाई पक्राउ गरेको छ। म त्यो न्युज कान्तिपुरमा छापिएको छ, पढेर सुनाउँछु। त्यहाँ यसरी लेखिएको छ, धर्म प्रचार गरिएको अभियोगमा प्रहरीले मङ्गलबार घोराहीमा 2 विदेशी सहित 5 जनालाई पक्राउ गरेको छ। घोराहीको होटल डोकोबाट अमेरिकी महिला सिनक्वाटा ओलिएना मे, भारतीय नागरिक गौरव श्रीवास्तव साथै क्रिस्चियन समाजका महासचिव पोखराका डिल्लीराम पौडेल, सङ्खुवा सभाका कुन्साङ तामाङ र गाडी चालक नेपालगञ्जका प्रमोद काफ्ले पक्राउ परेका छन्। उनीहरूको साथबाट बा 13 प 3196 स्कर्पियो गाडी, कार्टुनभरि बाइबल है, कार्टुनभरि बाइबल, रकम राखिएको खाम, दमको उपचारका क्रममा बाफ दिने मेसिन, ल्यापटप, पेन ड्राइभ लगायतका सामग्री बरामद भएको जिल्ला प्रहरी प्रमुख एसपी बेलबहादुर पाण्डेले बताए। पक्राउ परेका मध्ये अमेरिकी महिला बाहेक 3 नेपाली र 1 भारतीयलाई मुलुकी अपराध संहिता ऐनको दफा 158 विपरीत धर्म परिवर्तन गराएको अभियोगमा मुद्दा चलाएको उनले जानकारी दिए। अमेरिकी महिलालाई भिसा रद्द गरी सम्बन्धित देशमा फिर्ता पठाउन अध्यागमन कार्यालय काठमाडौँलाई चिठी लेखेको उनले बताए। एकपल्ट भिसा रद्द गरी पठाएमा उनी फेरि नेपाल आउन नपाउने उनले जानकारी दिए। होटेलमा बस्ने, गाउँमा पुगेर धर्म प्रचार गर्ने र मानिसहरूलाई आर्थिक तथा उपचारको प्रलोभन देखाएर धर्म परिवर्तन गराउने गरेको पाइएपछि पक्राउ गरिएको पाण्डेले बताए। म पुरै पढेर सुनाउँछु तपाईँहरूलाई। केही दिन अघि 2 जापानी महिला पनि धर्म प्रचारको क्रममा समातिएका थिए। तिनीहरूलाई पछि प्रमाणको अभावमा छोडिएको र उनका अनुसार पछिल्लो समय विदेशीहरू अनलाइन स्टडी भनेर नेपाल आउने र धर्म प्रचारका काममा हिँड्ने गरेको पाइएको उनको भनाइ छ। र यो न्युजको लागि म कान्तिपुर न्युज पोर्टललाई ताली बजाएर म स्याबासी दिन चाहन्छु। बहुत ठुलो काम गर्नुभएको रहेछ, धेरै ठुलो काम गर्नुभएको रहेछ। कान्तिपुर मात्र होइन, नेपालका मेन स्ट्रिम मिडियाहरू छन्, उनीहरूले क्रिस्चियन समुदायले राम्रो काम गरेको धेरै उदाहरणहरू छन्, त्यसलाई उहाँहरूले कहिले पनि छाप्नुहुन्न। तर जब कुनै कारणवश यस्तै कुनै सानोतिनो नेगेटिभ कुराहरू आउँछ, त्यसलाई चाहिँ बडो गर्वको साथ मेन स्ट्रिम मिडियाले चाहिँ छाप्ने गरेको छ। यसको मतलब यो छ कि नेपालमा एउटा समुदाय, एउटा जातिको चाहिँ वर्चस्व छ। कुनै अल्पसङ्ख्यकका जाति तथा समुदायले, चाहे मिडिया होस् चाहे सरकार होस्, उनीहरूलाई दमन गर्ने र उनीहरूको आधारभूत हक अधिकारलाई वञ्चित गराउन खोज्ने र वाक स्वतन्त्रतालाई पनि कुण्ठित पार्न खोज्ने जुन यो शैली छ नेपालमा, यो बडो आश्चर्यजनक छ, बडो विडम्बना छ। मैले आज यो न्युज सुनाउनको लागि मात्र यो भिडियो बनाएको होइन, न त म आज येशूको प्रेमको बारेमा बोल्नको लागि आएको छु। हो, प्रभु येशूको प्रेम र धैर्य अपार छ, तर जब उहाँलाई क्रोध आउँछ तब उहाँले भस्म पनि पार्न सक्नुहुन्छ। दर्शकवृन्द, नेपालका कति यस्ता पत्रकारहरू हुनुहुन्छ जो वरिष्ठ पत्रकार हुनुहुन्छ, उहाँहरू आफूलाई जनताहरूले भगवान बनेको भन्न रुचाउँछन्, तर उहाँहरूले क्रिस्चियनहरूलाई खेदो गरेको हामी देख्न सक्छौँ। खेदो यस मानेमा कि हो, यदि कसैले गल्ती गर्छ, कसैले चाहिँ नकाम गर्छ, समाजलाई हानि नोक्सानी पुर्याउने काम गर्छ भने उसको बारेमा आलोचनात्मक टिप्पणी गर्नु, समाचार बनाउनु एउटा पत्रकारको धर्म हो। तर कुनै व्यक्तिले वा कुनै समाजले, कुनै समुदायले असल काम गर्छ समाजमा भने त्यसको बारेमा प्रशंसा गर्नु पनि पत्रकारको धर्म हो। तर प्रशंसा त कुनै पनि मेन स्ट्रिम मिडियाले अहिलेसम्म एक शब्द पनि लेखेको क्रिस्चियनहरूको बारेमा, विशेष त इसाईहरूको बारेमा लेखेको हामी पाउँदैनौँ। त्यसैले यसलाई दुर्भाग्य भन्ने ठान्नुपर्छ, किनभने नेपाल स्वतन्त्र देश हो र विदेशीले हिन्दू धर्मको कुनै रीतिरिवाजलाई पालना गरेको देख्दा नेपाली मिडिया खुसी भएर नुन मसला थपेर समाचार बनाउँछन्। त्यही विदेशीले आफ्नो धर्मको कुरा गर्दा नुन मसला थपेर गिराउने नेपाली मिडिया धन्य छ। तपाईँहरूको पत्रकारिता के कुनै पत्रिकाले सप्रमाण कसैलाई धर्म परिवर्तन गराएको समाचार सम्प्रेषण गरेको छ? छ भने तपाईँले प्रमाण पेश गर्नुहोस्, हामी पनि उनीहरूलाई कारवाही गर्नको निम्ति तपाईँलाई सहायता गर्छौँ। कुनै इसाईसँग बाइबल भेट्टाउँदैमा प्रलोभन दिएको ठहरिँदैन। एउटा इसाईले बाइबल बोकेर पनि हिँड्न नपाउने, 21औँ सदीमा आएर पनि कसैलाई एउटा खामभित्र राखेर दिएको रकमले पुर्खौँदेखि मान्दै आएको धर्म संस्कृतिलाई कसैले त्याग्दैन। यदि केही हजार रुपियाँको लोभ दिएर त्यो परिवर्तन हुन्छ भने त्यस्ता व्यक्तिको लागि किन रोइ कराई? तर तपाईँहरूले सोचे जस्तो त्यति सजिलै कोही पनि परिवर्तन हुँदैन। पक्कै पनि त्यहाँ कुनै ईश्वरीय प्रभाव छ, नपत्याए सोध्नुहोस् एक एक इसाईहरूलाई। हो, प्रभु येशूको प्रेम र धैर्य अपार छ, तर जब उहाँलाई क्रोध आउँछ तब उहाँले भस्म पनि गर्न सक्नुहुन्छ र गर्नु पनि भएको छ। तपाईँ कतिलाई थाहा छैन होला, इजरायल परमेश्वरद्वारा चुनिएको जाति हो। इजरायलमा बसोबास गर्ने यहुदी जाति जो छन् तिनीहरूलाई परमेश्वरले आफ्नो निजी प्रजा भनेर सम्बोधन गर्नुभएको छ। बाइबलमा तपाईँ पढ्न सक्नुहुन्छ, इजरायलीहरूलाई हरेक जातिहरूभन्दा सम्पन्नशाली, शक्तिशाली, गौरवशाली तुल्याउनु भयो। तर केही आज्ञा पनि दिनुभएको थियो। ती आज्ञाहरू म सबै विस्तारमा तपाईँलाई अहिले बताउन सक्दिनँ, कुनै अवसरमा बताउँला। तर छोटकरीमा भन्नुपर्दा मानवतालाई आहत नपुर्याउनु, परमप्रभु बाहेक कुनै पनि ईश्वरको अघि नझुक्नु वा त्यसको उपासना नगर्नु भनेर कडा हुकुम गर्नुभयो। इतिहासको पाना पल्टाएर हेर्नुहोला, इजरायललाई कति देशहरूले नामोनिशान मेटाउने दुस्साहस गरे, अझ पनि दिवा सपना देख्दैछन्। बरु ती जातिहरूको अत्तो पत्तो छैन, केवल इतिहास बने। होइन, यो नाम गरेको पनि कुनै जाति वा देश थियो र भन्ने पत्याउनै नसकिने गरी विलोप भए। प्रभु भन्नुहुन्छ, हे इजरायल, म तँलाई पुच्छर होइन शिर तुल्याउनेछु, यदि तैँले मेरा आज्ञाहरू आदर साथ पालन गरिस् भने। तर धेरै पटक इजरायलीहरू आज्ञा पालन गर्नबाट चुके, लापरवाही जीवन जिए, व्यभिचार गरे, मूर्ति पूजा लगायत घिनलाग्दो कामहरू गरे जो परमेश्वर घिनाउनुहुन्छ र तिनीहरूलाई शत्रुद्वारा खेदाइदिनु भयो र दासत्वको जीवन जिउन बाध्य भए। अझ परमेश्वरको रिस मरेन। इजरायलीहरू संसारैभरि तित्तर बित्तर भए तापनि चैन पाएनन्। रोमी साम्राज्यले जसले संसारैभरि आधिपत्य जमाएर बसेको थियो, तिनीहरूले इजरायलीहरूलाई सताउनुको हदसम्म सताएका थिए। एडोल्फ हिटलरले पनि इजरायलका यहुदीहरूलाई 6 लाखभन्दा बढीलाई विद्युतीय च्याम्बरभित्र हालेर सखा पारेको थियो।
नेरो भन्ने सम्राटले इजरायलीहरूलाई सिंहहरूको खोरमा छोडिदिएर त्यो दृश्यको आनन्द लिने गर्थ्यो। कसैलाई मेरो कुरा पत्याउन गाह्रो हुन्छ होला। कति घटनाहरू बाइबलमा उल्लेख छन्। तपाईँलाई बाइबल पढ्न पनि मन लाग्दैन होला, तपाईँ बाइबल मन पराउनुहुन्न होला। त्यसो भए तपाईँले गुगल सर्च गर्नुहोस् वा इतिहासको कुनै पुस्तक पढ्नुहोस्। जुन परमेश्वरले आफ्नो निजी प्रजा अति प्रेम गर्नुहुने जातिलाई यस्तो भयानक दण्डमा पार्न सक्नुहुन्छ भने उहाँको धर्मशास्त्र बाइबललाई पढेर प्रभु येशूलाई विश्वास गर्ने इसाईहरूलाई केही औषधि, केही रुपैयाँ, क्रिस्चियन पर्चाको आधारमा आतङ्ककारीलाई झैँ पक्राउ गर्ने ए राज्य सञ्चालकहरू, तपाईँहरूको करतुत परमेश्वरबाट लुकेको छैन। उहाँले तपाईँहरूको कामको पनि हिसाब राख्नु भएको छ। हामी इसाईहरूले बन्द हडताल विरोध प्रदर्शन गर्दैनौँ। किन थाहा छ? किनभने बाइबलमा लेखिएको छ, त्यही परमेश्वरले आज्ञा गर्नुभएको छ जसले इजरायलीहरूलाई आज्ञा गर्नुभएको थियो, तिमीहरूले कसैलाई कसैसँग बदला नलेऊ, बदला लिने काम मेरो हो। विचार गर्नुहोस्, यदि उहाँको धैर्यको सीमा नाग्यो भने के होला? यसलाई मेरो धम्की नसम्झनुहोला, यो मेरो चेतावनी हो। राज्यको कुनै धर्म हुँदैन। राज्यको काम हो देशका हरेक नागरिकको मानव अधिकारको संरक्षण गर्नु, हरेक बहुसंख्यक र अल्पसंख्यकको अधिकारको ख्याल राख्नु, न कि कुनै अल्पसंख्यकमाथि अनाहक दमन गर्नु। वर्तमान सरकार इसाईहरूको भोटले पनि स्थापित भएको हो। उनीहरूलाई दोस्रो दर्जाको नागरिकलाई जस्तो व्यवहार गर्ने अधिकार तपाईँलाई कसले दियो? विदेशी जोगी र नाङ्गा बाबा भनाउँदाहरूले नेपालमा आएर तमासा देखाउन पाउने, अझ सरकारले उनीहरूलाई उपहार दिएर विदाई गर्ने, तर विदेशी इसाईहरूले चाहिँ सामाजिक सेवा र प्रार्थना गर्नै नहुने, अपराध हुने। याद गर्नुहोस्, नेपालमा जति पनि पुराना ठुला अस्पताल र विद्यालयहरू छन् नि, ती सबै विदेशीकै सहयोगको भरमा स्थापित भएका छन्। तपाईँहरू नारा जुलुस, ढुङ्गा हान्ने र गोली चलाएर आन्दोलन गर्ने बेलामा इसाई मिसनरीहरूले रोगी र दुखी गरिबहरूको सेवा गर्दै थिए। नेपालको छवि अन्तर्राष्ट्रिय स्तरमा गिराउने प्रयास नगर्नुहोस्। यदि अमेरिका र युरोपबाट इसाईहरूलाई बाहेक अरू धर्म मान्नेहरूलाई निष्कासन गरे भने के नेपाल सरकारले तिनीहरूलाई थेग्न सक्ला? तिनीहरू हिन्दू भएकै भरमा तिनीहरूलाई नेपाल सरकारले तर लाउन सक्ला? अहिले नेपाल सरकारको सत्तामा आसीन व्यक्तिहरू तपाईँहरू कति समय भयो खेतबारी र जङ्गलमा गएर शौच गर्न छोडेको? भन्नुहोस्। भर्खरै लोकतन्त्र के हो अनुभूति गर्नै पाएको छैन। झानिया राणा शासनको जस्तो ताल देखाउने महान महान विदेशका वैज्ञानिकहरूले पनि बाइबल धर्मशास्त्रलाई आत्मसात गरेका छन्। थाहा छैन भने गुगल सर्च गर्नुहोस्, पुस्तकहरू खोजेर पढ्नुहोस्। पृथ्वीनारायण शाहले काठमाडौँ विजय गरेपछि इसाईहरूलाई देश निकाला गरेका थिए, तर त्यही राज संस्थाको श्रीपेच बाटोमा मिल्किएको छ। कसले सोचेको थियो होला राजाको यो हविगत हुन्छ भनेर? परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरो हो। तपाईँहरूले सोच्नुभयो होला हामीले आन्दोलन गरेर एकतन्त्र शासनलाई फाल्यौँ। होइन, विचार गर्नुहोस्, जससँग सेना छ, प्रहरी छ, प्रशासन छ, विरासतमा पाएको बेहिसाब श्री सम्पत्ति छ, जनताले पनि भगवानको अवतार मान्दै आएका थिए। त्यस्तो राज संस्था केही जमातको बन्द र चक्काजामले विस्थापित हुन्थ्यो होला? नपत्याए हेर्नुहोस्, आज पनि पूर्व राजा जहाँ जहाँ जानुहुन्छ त्यहाँ कस्तो भिड हुन्छ। कुरा बुझ्नुहोस् है सत्ताधारीहरू, यो ब्रह्माण्ड कसैले सिर्जिएको हो जसले सब थोक गर्न सम्भव गर्न सक्नुहुन्छ। उहाँको नाम हो येशू ख्रिस्ट। तपाईँहरूलाई भोट दिएर देशको विकास गर्नुहोस् भनेर जिम्मा दिइएको हो, न कि कुनै अल्पसङ्ख्यकलाई दबाउन। देशमा भ्रष्टाचारलाई रोक्न शक्ति खर्चिनुहोस्। युवालाई विदेशी न रोक्नुहोस्, सीमा अतिक्रमण हुनबाट रोक्नुहोस्। माफियाले देशलाई खोक्रो पारिसके, तिनीहरूको कर्तुतलाई रोक्नुहोस्। क्रिस्चियनहरूलाई सामाजिक कार्य र धार्मिक अभ्यास गर्न नरोक्नुहोस्। हिटलरले नसकेको तपाईँहरू सक्नुहुन्न।
रोमी साम्राज्यले नसकेको तपाईँहरू सक्नुहुन्न। चीन जस्तो कट्टर कम्युनिस्ट राष्ट्रमा क्रिस्चियनहरू सबैभन्दा धेरै छन्। समयमा सचेत हुनुहोस् र इराक, इरान, सिरिया, नाइजेरिया, उत्तर कोरिया लगायत देशहरूलाई हेर्नुहोस्, जहाँ इसाईहरूलाई सतावट गरिन्थ्यो र गरिन्छ। ती देशहरूको हालत हेर्नुहोस्। मेरो कुरा सुनेर कोही हाँस्दै छन्, हाँस्नुहोस्। र यदि तपाईँमा अलिकति पनि अध्ययन गर्ने खुबी छ भने तपाईँको वरिपरि कोही यस्तो व्यक्तिको बारेमा अध्ययन गर्नुहोस् जो ख्रिस्ट विरोधी छन्, जो इसाईहरू भनेपछि खोइरो खन्छन्। त्यसको पारिवारिक अवस्था र व्यक्तिगत चरित्र हेर्नुहोस्, तपाईँले थाहा पाउनुहुनेछ। अझ पनि पत्याउनुहुन्न भने आफ्नै खुट्टामा बन्चरो हान्नेलाई म केही भन्दिनँ, गर्नुहोस् जे जे मन लाग्छ। म फेरि सरकारलाई अनुरोध गर्छु, केवल प्रचार गर्यो भनेर पक्राउ नगर्नुहोस्। जसलाई इच्छा लाग्छ उसले विश्वास गर्छ, जसले विश्वास गर्दैन उसले नगरिराखोस्। कसैको आस्थालाई आफू खुसी पालन गर्न र नगर्न पाउनु नै स्वतन्त्र देशको चिन्ह हो। यदि होइन भने बाइबल पूर्ण रूपमा बन्देज गर्नुहोस् र घोषणा गर्नुहोस् कि यो देश स्वतन्त्र भइकन पनि कुनै एउटा जाति वा धार्मिक समूहको मात्रै हो। याद गर्नुहोस् ती दिनहरू जब तपाईँहरू लुक्दै छिप्दै हिँड्नु पर्थ्यो, विशेष गरेर नेताहरू, तपाईँहरू पक्राउ परेमा जेलमा कोचिनुहुन्थ्यो। के का लागि? स्वतन्त्रता, स्वतन्त्रतापूर्वक बाँच्न, निर्धक्क साथ बोल्न र नेपालमा जहाँ मन लाग्छ त्यहाँ बसोबास र राज्यले दिएको अधिकारलाई उपभोग गर्न होइन र? अब के तपाईँहरूको हातमा सत्ता आयो भन्दैमा तपाईँहरू पनि शोषक वर्गले जस्तो आधिपत्य जमाउन खोज्ने? तपाईँहरू पनि अरूको वाक स्वतन्त्रतालाई दबाउन खोजेर निरङ्कुश शासन चलाउन खोज्ने? बिर्सिनुभयो आफ्नो त्यो कालखण्ड। प्रभुले समय दिनुभएको छ, यो समय छँदै आफ्नो गलत बुझाइबाट फर्कनुहोस् र बिना शर्त ती इसाईहरूलाई मुक्त गर्नुहोस् जो घोराइमा तपाईँहरूले पक्राउ गरेर थुन्नु भएको छ। र अन्त्यमा इसाईहरूलाई पनि म एउटा चेतावनी दिन चाहन्छु, तपाईँहरू पनि निरन्तर प्रार्थना र आत्मिक जीवनमा तपाईँहरू समय बिताउनुहोस्, किनभने बाइबलमा लेखिए चाहिँ हामी अन्त्यको दिनमा छौँ। अब तपाईँहरू मण्डली भवन बनाउन र मोज मज्जा गर्न र केवल आफ्नो व्यक्तिगत स्वार्थको लागि मात्रै सेवाकाई र चर्चको चाहिँ सदस्य नबन्नुहोस्। तपाईँ साँच्चै यदि इसाई हुन चाहनुहुन्छ, साँच्चै तपाईँ प्रभुको विश्वासी हुन चाहनुहुन्छ, प्रभुमा तपाईँ भरोसा गरेर जिउन चाहनुहुन्छ भने आत्मिक जीवन जिउने प्रयास गर्नुहोस्। किनभने अहिलेको सरकारले त जुन बन्देज लगाएको छ, जुन धरपकड काम गरिरहेको छ, हुनसक्छ आउनेवाला सरकारले मण्डली भवन पनि बन्द गराइदिन सक्छ र तपाईँ हामीलाई जहाँ देख्यो त्यहीँ सुट एट साइड गोली पनि हान्न सक्ने अवस्था आउन सक्छ। नेपालमा त्यो आउन नसक्ने अवस्था छैन, त्यस्तो अवस्था आउन सक्छ। त्यसैले तपाईँ इसाई दाजुभाइ दिदीबहिनीहरू पनि निरन्तर प्रार्थना र बाइबल अध्ययनमा दिन बिताउनुहोला। अब छाडाको जीवन जिउन छोड्नुहोस्। यो देशलाई क्रिस्चियनहरूको खाँचो छ, क्रिस्चियन साँचो क्रिस्चियनको खाँचो छ, केवल देखावटी शनिबारे क्रिस्चियनहरूको खाँचो छैन दाजुभाइ दिदीबहिनीहरू। त्यही भएर तपाईँहरूलाई पनि म यो सल्लाह दिँदै आजको भिडियो, यस भिडियोलाई सक्दो सेयर गरिदिनु हुन र कमेन्ट्स पनि गर्नुहोला। मैले बोलेका शब्दहरू यदि तपाईँलाई मन पर्दैन भने कमेन्ट्स गर्नुहोला र मलाई सल्लाह पनि तपाईँले दिन सक्नुहुन्छ र मलाई तपाईँले इमेल पनि गर्न सक्नुहुन्छ। मैले तल डिस्क्रिप्सनमा मेरो इमेल एड्रेस पनि दिएको छु। हुन्छ, लाइफ न्युज च्यानल हेर्दै गर्नुहोला, सब्सक्राइब, लाइक र सेयर पनि गर्नुहोला। धन्यवाद। जय मसीह। अभिवादन।